दार्जिलिङ पुलिस की ओर से ये समष्टि वाइज फुटबॉल का ऑर्गेनाइजेशन किया गया है, जिसमें आज 24 नंबर समष्टि का फाइनल है। ये जो प्रोग्राम है दार्जिलिङ पुलिस का, ये पब्लिक पुलिस, कम्युनिटी पुलिसिङ का ही एक पार्ट, मतलब प्रोग्राम है। इसमें हम चाहते हैं कि अच्छे अच्छे प्लेयर बाहर निकलें, दार्जिलिङ का नाम रोशन करें, आगे भी बढ़ें। इसको लेकर हमने एक प्रोग्राम किया है, उसी का एक फाइनल।
इसका फाइनल कब होगा सर?
इसका फाइनल 23 दिसंबर को आले ग्राउंड में होगा।
उस दिन कुछ कार्यक्रम है क्या सर, कोई ऐसा कार्यक्रम जिस फाइनल में?
हाँ, कल्चरल प्रोग्राम।
हाँ, कल्चरल प्रोग्राम है
और वुमेन्स फुटबल और मेन्स फुटबल।
वुमेन और मेन्स फुटबॉल का फाइनल भी है उस दिन और कल्चरल प्रोग्राम भी होगा।
र आज पुलिस पब्लिक फ्रेन्डसिप कपको यो समष्टि लेभलको फाइनल खेला चाहिँ तिनवटा समष्टिको चाहिँ यहाँ हुँदैछ। एउटा समष्टि चाहिँ पानीघट्टामा हुँदैछ र यो चारवटा समष्टिबाट चाहिँ जो विनर हुन्छ, यो चाहिँ आले ग्राउन्डमा 21 तारिकदेखि सेमी अनि 23 तारिकको दिन फाइनल हुन्छ। अनि त्यो फाइनलबाट जो विनर हुन्छ त्यो चाहिँ डिस्ट्रिक्ट लेभलमा जानेछ। साथसाथै महिला फुटबल को पनि हामीले 19 तारिकको दिन हामी माथि सेलेक्सन एउटा छनौट प्रक्रिया राखेको छौँ। त्यो छनौट प्रक्रियाबाट जो नानीहरू राम्रो राम्रो छन्, राम्रो राम्रो खेलाडी छन्, त्यो नानीहरूलाई चाहिँ फेरि हामीले डिस्ट्रिक्ट लेभलमा पनि लाने प्रयत्न हामी मिरिक महकुमा खेला परिषद, खेलकुद परिषद, साथसाथै मिरिक पुलिस स्टेसनले यसलाई पूर्ण सहयोग दिएर सफल बनाउने हाम्रो एउटा कामना लिएर हामी अघि बढिरहेको छौँ। र यसमा हाम्रो अब प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो दावा तामाङ, अनि हाम्रो साङ्गे तामाङ हुनुहुन्छ, साथै प्रणेश राई, हाम्रो उज्जवल भाइ पनि हुनुहुन्छ यहाँ। सौरेनीबाट पनि हामीलाई पुरा साथ दिइरहनु भएको छ। यस कारणले गर्दामा चाहिँ यो हाम्रो चाहिँ एउटा युवा खेलाडीहरू चाहिँ राम्रो स्थानमा पुर्याउने एउटा हाम्रो चाहिँ विचार छ। Thank you.